हरि ओम। हे राधे वृषभानु भूपतनये, हे पूर्णचन्द्रदनि, हे कान्ति कमनीय कोकिल रवे वृन्दावनेश्वरी, हे मत प्राण पराये चरसिके, हे सर्वयूथेश्वरी, आगत्य त्वरित प्रणत्रमनिशो मन्देन मन्दे। जय जय हे राधे मेरी स्वामिनी, मैं राधे ज्यू की दास, जन्म जन्म दीजियो मोहे श्री वृंदावन में वास, जन्म जन्म दीजियो मोहे श्री वृंदावन में वास। जय जय राधा रमण हरि, जय जय नवल किशोर, जय जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। जन्म जन्म दीजियो मोहे श्री चरण में वास, जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरिः ओम। श्री परमात्मने नमः। र यसो टाइम पाउँदाखेरि यो नेपाली आठ काण्ड होला रामायण भानुभक्तले रच्नु भएको यसो अध्ययन गर्ने गरेको छु। नमो भगवते वासुदेवाय नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम। र यो भानुभक्तले रच्नुभएको रामायणमा बालकाण्डमा 8 अध्याय भने 8 अध्याय छन् भने श्लोक 139सम्म, अयोध्या काण्डमा 9 अध्याय छन् भने श्लोक 123सम्म छन्। अरण्य काण्डमा 10 अध्याय श्लोक छन् भने 122 अध्याय, किष्कन्धा काण्डमा 10 अध्याय श्लोक 143, सुन्दरकाण्डमा 5 अध्याय श्लोक 154, युद्धकाण्डमा 27 अध्याय भने श्लोक 381, उत्तरकाण्डमा 15 अध्याय र श्लोक 254 र रामेश्वर मेधकाण्ड भनेर अन्तिम 8 काण्डमा 210 अध्याय छन् भने श्लोक 210 श्लोक छन् भनेर यहाँ बताउनुहुन्छ। जम्मा 2900, 2659 श्लोक छन् भने 2294 अध्याय भनेर यहाँ बताउनुहुन्छ। नमो रामाय रामभद्राय। अब अस्ति 8 काण्डमध्ये युद्धकाण्डको प्रसङ्ग सकेर अब श्री सती सुलोचनाको प्रसङ्ग चल्दछ। यहाँ भन्नुहुन्छ श्री रामाय रामभद्राय रामचन्द्राय वेदसे श्री रघुनाथाय नाथाय सीताये पतये नमः। भवानी शङ्करो वन्दे श्रद्धा विश्वास रूपेण। ओम जय जय सियावर रामचन्द्र भगवानको जय, जय श्री लक्ष्मीनारायण भगवानको जय, जय राधा रमण भगवानको जय, जय उमापति शङ्कर भगवानको। शेषजीका मुखदेखि श्री हरिकथा सुन्दै थिए झट तहाँ मन भो सुन्न सुलोचनासित सती कथा फेरि उसै बीचमा। हे शेषजी, प्रभुका चरित्र जति छन् बाँकी नराखी तथा सुन्ने सूत्र म पाऊँ यही बखतमा सती सुलोचना कथा। अब शेषजी भन्नुहुन्छ, वत्सायन ऋषिका वचन जब सुन्या श्री शेषजीले तहाँ आज्ञा भो मुनिजी, म भन्छु सुनिल्यौ तिम्रा अगाडिमा। रावण पुत्र बलिष्ठ नाम जसको श्री मेघनाथ वीर थियो, स्वर्गमा गई इन्द्रदेव जसले वशमा गराइलियो, जसका तागतले भुवन जगतमा हलचल मचाइदियो, त्यसकारण भई लोकका बिचमा श्री इन्द्रजित नाम भयो। जो मेघनाथलाई इन्द्रलाई पनि वशमा गरेको कारण उनको नाम इन्द्रजित नाम भयो भनेर यहाँ भन्नुहुन्छ। पापी रावण धेरै अधम धेरै अधर्मी हुन गई श्री रामजीका श्री जानकीजी हरियो सोही कारण वीर पराक्रम हुँदा समर भूमिमा पर्यो। एक दिन लक्ष्मण इन्द्रजित दुईजना शास्त्रैले खुब तहाँ पुगे लड्न निमित्त हाँकदी दिन द युद्धै भूमि बीचमा। हरि वीर पराक्रम अति ठुल वीर इन्द्रजित जो थियो, वर्षाका शिर बाण समर भूमिमा वर्षाउँदै थियो त्यो भयो। भारी हलचल मचेको लक्ष्मणका फौजमा त्यसै घरी राम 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 भनी विष्णु लोक बिचमा जान्थे पटापट मरी। यो हालदेखि नै भक्त लक्ष्मणजीले ठुलो प्रतिज्ञा गरे, गर्छु प्रण यसलाई मार्न अहिले भन्ने इरादा धरे। भक्त वत्सल राम हुन यदि भए यो कष्ट टारी दिहुन्, शक्ति यो मेघनाथको यसघरी खिचे खिचे प्रभुले लिहुन्। यति बात भनी बाण चढाए धनुमा हान्दा बेगले गयो, काटी इन्द्रजितकै शिर अनि भुजा उडेर आकाशमा गयो। बस्तिन रानी सुलोचना महलमा साथमा सखीली तहाँ आई गर्न गए इन्द्रजितको बहु अगाडिमा। देखि झट्टपतिका कोमल कर तहाँ सुलोचनाले जसै कोहल हल गरी चित्तलाई तिनले व्याकुल गराइन् तसै। रामका के गति भइगयो पतिजीको साह्रै अभागी भया, जसको छैनन् पति ती हुन्छन् विगति सोही गति भइगया। तजु बहु तर पति पति रामा रणमा गर्नुभो हो भनी विश्वास छैन मलाई कति अहिले वरदान विफल भो भनी। जसले 12 वर्ष तलका वनमा सुतै नसुती रति, जसले इन्द्रियालाई वशमा गरी लिन तपस्या गरी खुब अति। त्यसरी जति 12 वर्षसम्म विफल भयो त्यसको तपस्या अब यहाँ भनेर सुलोचना भन्दछिन्, जसले लोभ मोह त्याग गरी सबै भोक प्यास नमानी रति, त्यस्तै कोही मिल्नेछ लौ यदि भन्या मार्नेछन् मेरो पति। वरदान यसै रीतिको हुँदा शिवजीको पर्दैनन् विश्वास यहाँ, त्यस्तै त्यागी पुरुष म बखतमा देख्दिन समाज संसारमा। केही दृढ मनमा लिएर बखत यो बात भन्छे तहाँ, प्यारी हुँ प्रभुकी पतिव्रत भने मेरो अगाडिमा। खुलस्ता सब हाल भङ्ग भुजले लेखी जा जमिनैमा, एकाग्रै मनलाई पढी पारिदिनु हो सबका अगाडिमा। यति बिन्ती गरी चुप भइका गइन सामने अगाडि तहाँ, थरथर कापी उड्यो ती इन्द्रजितको बाहु उसै बीचमा। पञ्च पन्जा खुप फिजारी भङ्ग करले माग्यो इसारा गरी, लेखै हो भनी एक सखी उठी गई ल्याइदिन झटै खरी। पाई त्यस करले खरी उसा घरी लेखिदियो खर खर खरै, लेख्यो आफू गति पढिन जब सती रुदा भइन् धरधरी। रामका भाइ लक्ष्मण बलिष्ठ बलवान आई लडेर रणमा काटी हात गर्यो ती नजिकमा गिर्यो ती न तिमी नजिकमा शिर पुग्यो राम पाउमा। यो बाणी जब लेखियो जमिनमा पल्टीगो कर जसै, थालिन रुन सुलोचना उसै बगतमा छाती पिटी खुब तसै भनेर बताउनुहुन्छ। आहो संसार लोप भयो बिनु पति हुन हो कुन गति, दुखी दुखी हुन्छु नारी विपति अति भारी बिनु पति।
जनौ बाहुबलले त्रिलोक बस भो हे प्रियपति, जौ बाहुबलले कुबेर बस भो लौ धनपति। जनहु बल बाहुबलले यमपुरी सहज बस गरिलियो, जहुन बाहुबल सकल रिपुको नाश गरिदियो। जौ बल बाहुबल नरपति सहज बस गरिलियो, सोही बहु एकटी हुन गयो यो गति भयो भनेर सुलोचना यहाँ बताउनुहुन्छ। यस्ता यस्तरी रीतासित घेर विलाप गरी गरी सुलोचना फेरि तहाँ भन्छन्, हे पिताजी मलाई अहिले लैजानुहोस्, म लैजानु पतिजी, सरी हे पिताजी होइन, पतिजी मलाई अहिले लैजानुहोस् म सँग महा। रोइ रोइ फुकाली सब ती गहना सुलोचनाले तहाँ दुखी ब्राह्मणलाई दान गरिदिन फेरि उसै बिचमा। सर्वस्व सब दान गरी वीर सके डोली मगाऊ भनी आज्ञा भो सखीलाई फेरि ऊ बखतमा आयो ती डोली पनि। बाहु श्रीपति कोली सँगमा चढिन्ती डोलीमा रुन्थे सब पुरी पुरवासी आई नजिकै सुता सुर्ताली मनमा। भीष्म त चालसँग पुनः पुग्न गयो डोली जसै लङ्कापुरी तहाँ साह्रै कङ्कल स्वर गर्यो मलाई महलका चौतर्फे फटकामा। आवाजै यस रीतिको हुन दशा दिन दशा दिशै कुर्लेर उठ्यो तहाँ। हे वीर हो पुरवासी आई नजिकै सुर्ताली मनमा। लौ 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 अब के भयो कसो गरौँ हे वीर हो सब यहाँ, शस्त्रै अस्त्रै लिएर जाउँ अहिले मेरो अगाडिमा। मूर्छा काट्दछु ननिभाउँछु रिपु कनै भन्दै अगाडि सर्यो। खुडा खुडा हातमा लिएर दशानन फाटकमा झट झर्यो। क्रोधले पूर्ण भएर लाल गुडी समान लाल गेडी समान आँखा बनाई गयो। देख्यो सामुमा बहुरी उसले लाजै भुतुकै भयो। सोधे रावणले बुहारीलाई अहिले कुन कारणले यहाँ आयो, आफू आफ्नो महल छोडी तिमीले मेरो अगाडिमा। आज्ञा यो ससुराजीको सुन गई कैयौँ घुम्टो हाली तहाँ। हात जोडी बिन्ती गरिन ती सतीले सबका अगाडिमा। ठुलो नाम लङ्काका पति भनी हजुरको भुवनमा रह्यो यो दासी विपति भुगती रुन्छु जगमा। हे हरे तिनकै बुहारी पति बिछोड भई रुन्छन् धरधरी, हजुरको कृतिले भुवन तिन लोक काप्छन् थरथरी। प्रबल शक्ति रामका लवण भनी नाम भई जिसका तिनैले यो हालत गरिदिया हजुरकै बुहारीका। लक्ष्मण भनेको रहेछ। लक्ष्मण आकाशमा त आयो हात महल बिचमा आँगनमा, खरिदिँदा हात खुरुखुरु लियो भूमि तलमा। आयो प्यारी जान्छु शिर कर अलग भइगो रणमा, यो हात आयो यहाँ शिर उडेर पुग्यो रामचरणमा। सुन्यो प्यारी भारी पृथ्वी भइगो पाप हुन गयो, सोही तरुण कारण भुवनपति अवतार लिनुभयो। जनौ वीरले मेरो गति मति नराखी मर्यो पहिले, उनै दुई वीरले दशीस बुवा मार्छन् अहिले। यही रीतिका धेरै लेखिन लेखिदिई हस्तपतिले, सोही बहु साथमा लिकन चले यही गतिले। म पाउँ शिरनाथका विनीत प्रभुमा गर्छु अहिले, इज्जत नाथका कुन रीत तहाँ जानु मैले। यस्तो बिन्ती सुनेर ती पुत्र वधुको क्रोधले नयन लाल गरी हातको खड्ग उठाई भन्छ दशासी दशानन सुर्ता नलेऊ बुहारी, सुर्ता धेरै तिमीले नलेऊ, यसरी मार्नेछु खड्गैली। एक शीर्षको दुई शिर लिनेछु बदला राम लक्ष्मणकै। मार्छु नली नल नील फेर विभीषण पनि सुग्रीव हनुमान अनि अङ्गादारी विजय जामवान ती जति छन् सम्पूर्णलाई पनि। विष हातमा विष शस्त्र लिन्छु म अनि काट्छु रिपु दल सबै। धन ध्यान्दा धन्दा पुत्र वधु नमान तिमीले केही कुराको कबै। यस्तै रीतिसँग धेरै कुरा गरिसके बुहारीका मनमा पत्यार कै नपरी भनिन उसै गरी हात जोडी सामुमा। हे नाथ मानुष ठानी बक्सिनु भयो भाइ दुवै वीरलाई, मानिस हुन् कसरी भनौँ म अहिले श्रीराम धनुधरलाई। जसले तार्नुभयो जटायु खगराज नारी अहिल्या पनि, जसले सागर पार गराई सुनको लङ्का फुकाए पनि, जसको एक शरीर शिरले अनेकौँ वीरहरू मुक्ति गराइदिए, जसले पूर्ण कृपा हुन श्रीपतिका शिरै चरणमा लिए, जसले मनुष्य रूप धरी पृथ्वीको भार हर्छन् अहिले भनी, आएका सब जान्दछन् पृथ्वीमा साक्षात् जगतका धनी। यस्ता श्री रघुनाथको राम प्रभुजीका दुश्मन हजुरले भनी, मार्छु काट्छु निभाउँछु र जति बाचा के हुन्छ व्यर्थै भनी। यस्तो मजाले सुलोचनाले आफ्नो ससुरलाई सम्झाउँदैछिन्। जुन सीता हरिलाई ल्याइ बक्सिनु भयो साक्षात् ती हुन् भगवती, राक्षस कुलका कुल विनाश ती गरिनिन् आयो हुँदै यो गति। त्यस्तै श्री भगवानका गुणकथाहरू शेष शारदले पनि सक्दैनन् वर्णन बताउन यहाँ के सक्थे मैले भनी। जुन पाउ परे अत्यन्त अन्तमा पतिका शिरले नमस्कार गरे, त्यस्तै श्री प्रभुका चरण कमलमा आफै म जानु पर्यो। माग्छु शिर धरी रामका चरणमा दिन्छन् बहुत खुस भई, सोही शिरली काखमा पतिसँगै जान्छु सती म भई भनेर बडो दिव्यसँगले मेघनाथका अथवा इन्द्रजित नाम गरेका पत्नी सुलोचनाको यहाँ बडो बिलन आउँदैछ। तस्मात् हे करुणा निधान हजुरले आज्ञा दिनुहोस् यहाँ, आफै गैली आउँछु शिरपतिको अहिले अगाडिमा। यति बिन्ती गरी आफ्ना ती गइन् मन्दोदरी छन् जहाँ, हातै जोडी बिन्ती गरिन् ऊ बखतमा पर्सेर पाउमा। हे माता सुत इन्द्रजित हजुरको लक्ष्मण वीरले तहाँ मान्य शिरका काटी दक्षिण सरले ठुला समर भूमिमा। यस्ता बाणी सुनि ती मन्दोदरी झट मूर्छा जमिनमा परिन्। ते चेत पाई केही बेरमा ती जननी रुँदै बहुतै गरिन्। 10 मास गर्भमा लिई कठिनले ठुलो तपस्या गरी, जसको भरली बाँच्दथे भुवनमा दैव गई गोप मरी। संसारमा जति शोक छन् जीव नरमा पुत्र छ शोक धेरै अति। हा दैव लुटी लियो यस घरी यो देहका सब गति भनेर यहाँ बडो विलम्ब गर्नुहुन्छ अरुण माता। रावणका जुन पत्नी हुनुहुन्थ्यो माता मन्दोदरी देहका गति। यस्तै धेरै अनेक विलाप गर्दै रुन्थिन् ती मन्दोदरी। सम्झिनन् नारदका विषय फल त्यो आइपुग्यो यो सो घरी। भन्थे नारदले सीताकन हरि लानेछ रावण जसै, सोही कारण बस नाश हुन गए मर्नेछ रावण तसै। साँचो सब हुन जान्छन् कति त अहिले भन्ने विचार गर्दछु। लक्ष्य कुन लक्षण सब देख्छु मै घरिघरि कायर भई डर्दछु। लाज डर केही नमानी जाउँ तिमीले श्री रामजी छन् जहाँ, मागी निज पतिको शिर यसै घरी लिएर आऊ यहाँ भनेर मन्दोदरीले आफ्नो बुहारीलाई पठाउँछिन् सुलोचनालाई।
सोही शिर मसँग लिएर तिमीले शास्त्रै विधानले गरी जाऊ खुसी भई सती यहाँ घरी संसार सागर तरी। स्वामीका सँगमा सती हुन गयो भोग मिल्छन् स्वर्गैमा। ठुला नाम जगमा सुलोचना सती हुनेछन् संसारमा। अब यी सुलोचना पनि पाञ्चाली पाँच कन्यामा सुलोचना पनि पर्छिन् है। सुलोचना, मन्दोदरी, माता अहिल्या, द्रौपदी, कुन्ती, कुनैमा सीता मातालाई पनि भनेको छ र कुन्ती पनि यी के अरे पाँच कन्यामध्ये पर्नुहुन्छ। जुन अहिनिजा भनेर बताइएको छन् यी यहाँ भन्नुहुन्छ मिल्छ स्वर्गैमा ठुलो नाम जगत सुलोचना सती हुनेछन् संसारमा। र यस्तो अब सतीको नाम बडो संसारमा अहिले पनि शास्त्रमा गाइन। सासूकै वचन सुनि जब लिन् सुलोचनाले तहाँ स्वामीका शिर माग्नु जानु म भनी फेरि उसै बिचमा फर्किए। डोलीमा चढी जब लिन बहुलीसँगमा बडा बाढ्यो अति चाल ती डोलहरूले श्रीराम छन् जहाँ। देखि डोली ती भालु वीर कपिले मनमा विचार लियो। डर नमानी दश शीशले प्रभुजीमा सीता पठाइदियो। यस्तै तर्क वितर्क ती वीरहरू गर्थे विचार धेरै तहाँ। जालौ जाउँलौ वीर हो सीताले भनी उठ्थे झटपट तहाँ। कसैले भन्थे अरे अब यी सीतालाई पुऱ्याइदिउँ रामकोमा भनेर पुगे डोली जसै ती वीर बिचमा श्रीरामजी छन् जहाँ। डोली देखेर झरेर झट प्रभुजी पर्दा भइन् पाउमा। यो देखि प्रभुले सोध्नुभयो को हुन् विभीषण यिनी। यस्ता बात प्रभुका सुनि ती वीरले भन्दा भए फेरि अनि हे राम हे करुणा निधान हुई यिनता लङ्कापति पनि छोरा इन्द्रजितकै पत्नी यिनी हुन् भनी नाम हो सुलोचना पनि। छोरी बासुकी नागकी पनि यी हुन् बिहा बुहारी त दश शीशको साह्रै सत्यवती थिइन्। यसै गरी अब ती सुलोचना कुन र को रहेछन् त भन्दा बासुकी नागकी छोरी थिइन् अरे। आइन शरण नाथको मेरो त मन छ हे रघुपति जुन कारणले यहाँ आएकी छिन् प्रभु हजुरको न नग निगाह हो होस लौ यहाँ। बिन्ती यो विभीषणले गरिदिया हात जोडी चुप भई गएन्। हुकुम भो प्रभुबाट यो विभीषण नै तिमी तिम्रै बुहारी भइन्। हे बाले कति कारणले हुन गए आयो तिमी लौ यहाँ भनेर प्रभुजी सोध्नुहुन्छ। सुन्नको मन भोर बताऊ अहिले मेरो अगाडिमा। हुकुम भो प्रभुजीको मिली जब गयो सुलोचनाले तहाँ हात जुन हो पतिको लिएर ऊ बखतमा भन्छन् मधुर स्वरमा। शीश मेरो पतिको कृपा हुन गए सो शिरले म सँगमा हुनेछन् सती हे रघुपति रघुकुलपति यो बिन्ती लागोस् यहाँ। यस्तो बिन्ती श्रीरामले सुनिलिया सुलोचनाको तहाँ। आज्ञा भो प्रभुबाट हे सती भनी नरौ दिन्छु यहाँ। हे पुत्री तिमीदेखि खुसी भए म खुसी म भए दिन्छु म शिर यसै घरी। स्वामी नै यदि माग्दछौ यो पनि भने गर्छु खडा यसै घरी। मागिहाल्यौ पति माग हे सती तिमी दिन्छु म सित्तै पनि। त्यहाँ लङ्कामा गई 100 वर्ष तक बसौला रानी बनी। हुकुम यो प्रभुको हुँदा उषा घरी बाँदर मुखामुख गरी आँट्यो लौ यमले के गर्न अहिले भन्दै अगाडि सरी। यसको मन उनी नौनी सरी छ कमलको नौनी सरी छ कमलको मेघनाथ जलाए मेघनाथले जी लाए अनि लौ लौ कुन गतिले श्रीरामपतिले प्राण पूर्ण गर्ने पनि आफू आफ्नो कार्य कता कता छन् अहिले मेघनाथ बचाउँछु भनी दिन्छन् यस रीतिले वचन सतीमा।
मूर्खै भयो राम, मूर्खै भए राम पनि। यस्तै तर्क कुतर्क बात मनमा सोधे सोधे ती बानर तहाँ, हातै जोडिकन बिन्ती गर्छन् सती परे पर्सेर पा आऊ महा। बिस्तारै गर, पार चुकिन्छ। हे नाथ लौ सब भन्दछु भन्दछु भुवन श्रीराम दयालु भनी। देखे लक्ष्मण सोही आज मैले साँच्चै कुरा हुन् भनी। हे नाथ यो क्षणभङ्गुरै शरीरले के मुख सुख मलाई यहाँ, अन्त्यमा जीवधारी प्राणीहरूले जानु छ सबले उहाँ भनेर यहाँ सुलोचनाले यसरी भन्दैछन्। रामप्रभुले बडो प्रसन्न भएर भन्नुभयो, भन तिमीलाई म अहिले तिम्रो पति जीवित गरिदिनु पर्यो भने पनि म गरिदिन सक्छु भने। तर ती माता सुलोचनाले त्यहाँ भन्दैछन्, अन्तमा जीवनधारी प्राणीहरूले जानु छ सबले उहाँ, संसारमा पतिले प्रभु चरणमा अर्पण सिरैको गरे, भिक्षा त्यही म पाऊँ हे रघुपति लिनेछु दिनु भए। घट घटमा प्रभुको छ बास सकला के भन्नु पर्थ्यो यहाँ। दासीका दिलमा पतिसँग सती जाने इच्छा जहाँ। कामाख्यै कामाख्यै पतिको मृतक शरीरले चिता सजाई बरी, हुकुम पाउँ दया निधान हजुरको जान्छु सती यसै घरी। अब त्यतिखेर पतिसँग सती जाने चलन थियो। यस्ता धार्मिक वाणी राम प्रभुले सुनिलिनु भयो तहाँ आज्ञा बक्सिनु भयो ती सुग्रीव बिचमा शिर लिआऊ यहाँ। आज्ञा रघुनाथको सुनिलिया सुग्रीवले फेरि जसै काखीमा शिर च्यापे त्यही बिचमा ल्याइदिए झट तसै। हे माता शिर ल्याऊ आफू पतिको जाउली सँग महा इच्छा हो यदि लौ भन सती हुन जाऊ परम पदमा। आज्ञा यो प्रभुको हुँदा ती सतीले शिर थामी हातमा लिइन्। आँचलले शिरको रगत जति थियो रुँदै पुस्दै गरिन्। यही बिचमा प्रभु मित्र सुग्रीवले मानी अचम्मै तहाँ हात जोडी बिन्ती गर्यो प्रभुजी त्यही हे नाथ अहिले यहाँ। भन्छिने सतीले इकट्ठा करले लेख्यो समर हाल भनी, लेख्यो समर हाल भनी, विश्वास पार्न गए यो मनमा लेखिदियो भनी। साँच्चै हो होइदेला लेखिए पनि भने हाँसो सती शिर हाँसी त्यो शिर यो घरी। साँचो हो सतीका कुरा म भनुला विश्वास मनमा परी। मित्रकै यी वचन सुनि रघुपति कै मन्द हाँस्य गरी भन्नुभयो मूर्खै सरिकन यहाँ सोध्छौ कुरा यो घरी। जो नारी पतिव्रता भारी जगमा हुन्छन् यदि लौ यहाँ, ईश्वरले बस पर्नुपर्छ उसको सेवा समान भई तहाँ। यस्ता बात दुई मित्रको सुन गयो विश्वास पारौँ भनी भन्छिन ती सती हाँस्नुहोस् पति यहाँ सबका अगाडि पनि। लेख्नुभयो जुन हातले जुन कुरा लेखिदिनुहोस् यहाँ, झुटो हो भनी बानरादि जाति छन् भन्छन् मलाई यहाँ भनेर सुलोचनाले त्यहाँ भन्दछिन्। झुटो सती सत्यवती छ लौ यदि भन्या हाँस्नुहोस् हे पति। गिल्ली गिल्ला धेरै गरेछन् प्रभुका यहाँ वीर छन् यहाँ जो जति। यस्ता धेरै छ छिडेको ती बात भइसकी शिर मेघनाथको तहाँ। हा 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 गरी खित्का छोडेर बहुतै हाँस्यो सोही बिचमा। अब आफ्नो पति सतीले त्यति भनेपछि त्यो काटेको शिर पनि हाँसिदियो अरे ती, किनभने वीरहरूले खिल्ली उडाइदिए अरे उसको। यस्ता अद्भुत दृश्यदेखि बहुतै आश्चर्य मानिकन सारा छक्क परेर छक्क परी ती थालेर टोलाउन शिर निच गरी सुन्दथे ती जति छन्। चक चार खुट्टै जन्तुहरू डर मानी मनमा उसै बखतमा भन्छन् ती बाँदरहरू। हे नाथ सब भनी ठान्दथ्यौ रणमा मेघनाथ मरेको भनी, मुर्कुटा भई हाँस्दछ अझ भने के भन्नु मर्यो भनी भनेर त्यसरी कुरा गर्न थाले रे। हे के कारण पनि हाँस्न गयो शिर प्रभु यस राक्षसकै यहाँ, शङ्का दूर गरी बक्सिनुहोस् अब पर्यो हामी सबैको यहाँ भनेर बताउनुहुन्छ। यो युद्धकाण्डकै प्रसङ्ग चल्दैछ, तर सती सुलोचनाले को संवाद चल्दैछन्। हे वीर हो सतीका गति जति सबै छन् पङ्क्तिमा सब भने, भो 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 लौ सती सात कुनै तरको गर्छिन् निहु नहुने हुने भन्छिन् फेरि सुलोचना प्रभुमा। हे नाथ अहिले यहाँ सङ्ग्रामकै छिन सङ्ग्राम यही छिनलाई थामिलिनुहोस् बिन्ती छ मेरो यहाँ। कान्छा ती ससुरा विभीषणमा हात जोडी बिन्ती गरिन्, पुलस्त्यकै ऋषिका ती कुल बिचमा दीपक समान हो भनिन्। आत्मा स्वच्छ गराई बक्सिनुहोस् भयो ज्ञानी मुनिका सरी, जसले नाम प्रभुको लिनेछ जगमा जाने छन् पाप सब जारी। लङ्काको अधिराज मिलोस् प्रभुमा अटल श्रद्धा खुब गरी। यो आशिष सतीको छ लौ स्वर सुरजी लिनु मनमा धरी। अब ती त्यति गरेकाले गर्दा ती सुलोचना माता सतीले विभीषणलाई पनि आशीर्वाद दिनुभयो रे। पाप पाई आशिष झट विभीषणजीले क्यों भने लोग तहाँ, मेरो पुत्रवधु चरित्र प्रभुको अपार छ संसारमा। उनी पनि बडो खुसी भएर त्यहाँ भन्नुहुन्छ, कर्मैको गति भोग्नुपर्छ सबले, यो कर्मका धर्मले सती कर्म गति प्रलभ छ जगमा, भोग गर्छन् फेरि कर्मले। कर्मलाई ऋषि मुनि जहाँ ज्ञानी बन्ने कर्मै छ जस पाउनाले, कर्मै छन् सब कार्य सिद्धि गर्ने, कर्मै छ गाला पर्ने। शास्त्रैका विधिका चिन्ता रची सती लौ जानु स्वर्गैमा, लौ झट्ट जाउँ सती भन्नु अब कति सुर्ता नलेउ मनमा। डोली चढी सती शिरपतिली खुसी भई अति, हे नारीहरू सुन्यौ जगतमा यो हो सतीको गति। यही रीतले जब डोलीमा चढाइलिन् डोली उड्यो त्यसै घरी। प्रस्थान भयो प्रभुको भजन गरी गरी राजा राममा अति प्रेम धरी भनेर